नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो 3 महिनाको आर्थिक तथा वित्तीय प्रतिवेदन अनुसार असोजसम्म देशको व्यापार घाटा 58.3 प्रतिशतले बढेर रु 4 खर्ब 13 अर्ब 47 करोड पुगेको छ। कोभिड-19 का कारण गत वर्ष व्यापार घाटा 15.1 प्रतिशतले घटेको थियो। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा नेपालले रु 4 खर्ब 78 अर्ब 52 करोडको वस्तु आयात गरेको छ भने निर्यात जम्मा रु 65 अर्ब 5 करोडमा सीमित छ। नेपालले आयात गरेका वस्तुमा उपभोग्य वस्तु मात्रै करिब 36% छ। वैदेशिक व्यापारमा उच्च घाटा र घट्दो रेमिट्यान्सको असर देशको बाह्य क्षेत्रको सन्तुलनमा देखिएको छ। असोजसम्म देशको भुक्तानी सन्तुलन शोधानान्तर स्थिति रु 76 अर्ब 14 करोड घाटामा छ। यो भदौमा रु 83 अर्ब 41 करोड घाटामा थियो। चालु खाता घाटा भने झन चुलिएको छ। असोजमा चालु खाता रु 1 खर्ब 51 अर्ब 70 करोडले घाटामा पुगेको छ। भदौमा यो रु 1 खर्ब 6 अर्ब मात्रै घाटामा थियो। देशमा भित्रिने तुलनामा बाहिरिने विदेशी मुद्रा बढी भएका कारण देशको विदेशी मुद्राको भण्डारमा चाप थपिरहेको छ। राष्ट्र बैंकका अनुसार असोजसम्ममा विदेशी मुद्राको सञ्चित 10 अर्ब 98 करोड अमेरिकी डलर हाराहारीमा ओर्लिएको छ। यो गत असारका तुलनामा 6.5% थोरै हो। गत असारमा 11 अर्ब 75 करोड डलर बराबरको सञ्चित थियो। देशको बाह्य क्षेत्रमा चाप बढेको मात्र होइन, देशभित्रको मूल्य वृद्धि दर पनि उकालो लाग्न थालेको केन्द्रीय बैंकको तथ्याङ्कले देखाएको छ। असोजमा वार्षिक बिन्दुगत उपभोक्ता मूल्य वृद्धि 4.24% छ। यो अघिल्लो वर्षको यही अवधिमा 3.79% मा सीमित थियो। गत भदौमा पनि मूल्य वृद्धि 3.49% मात्रै थियो। आयात बढेसँगै वस्तु तथा सेवाको मूल्य बढेकाले समग्र मूल्य वृद्धि दर उकालो लागेको बताइएको छ। गत असोजमा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि दर 3.63% र गैर खाद्य तथा सेवा समूहको 4.72% छ। 2077 असोजको तुलनामा 2078 असोजमा घिउ तथा तेलको मूल्य वृद्धि दर 31.68, माछा तथा मासुको 11.93, दाल तथा गेडागुडीको 10.71, सुर्तीजन्य वस्तुको 10.12 र गैर मदिराजन्य पेय पदार्थ उपसमूहको मूल्य वृद्धि 9.63% छ। चालु आर्थिक वर्षको 4 महिना साउनदेखि कार्तिकसम्ममा सरकारले कुल 20 अर्ब 68 करोड 24 लाख रुपैयाँ मात्र पुँजीगत खर्च गरेको छ। यो एक वर्षका लागि विनियोजित कुल पुँजीगत खर्चको 4.7% मात्र हो। यसले विगतका सरकारले जस्तै यो सरकारले पनि अपेक्षित रूपमा खर्च गर्न नसकेको देखाउँछ। सरकारले खर्च गर्न नसकेकै कारण वित्तीय प्रणालीमा तरलता अभाव भएको बैंकरहरूले बताउने गरेका छन्। गत साउनदेखि कार्तिक मसान्तसम्म कुल बजेटको 17.52% मात्र खर्च भएको छ। यसअनुसार साधारण खर्च 23.14 र वित्तीय व्यवस्थापनमा 17.55% खर्च भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क छ।